राधे राधे। आज हामी उत्पत्तिका एकादशीको व्रत कथा श्रवण गर्न गइरहेका छौँ। नैमिषारण्य नाम गरेको क्षेत्रमा चाहिँ शौनक आदि 88,000 ऋषिहरू चाहिँ भेला भएर चाहिँ विश्व शान्ति यज्ञ महायज्ञ गरिराख्नु भएको थियो र सबैले चाहिँ आफ्नो प्रातःकालमा चाहिँ नित्यकर्म सकेर चाहिँ प्रतिदिन 5-5 घण्टा त्यस यज्ञ गरिराख्नु भएको थियो त्यो ठाउँमा। र सोही ठाउँमा चाहिँ व्यासका परम शिष्य वैष्णव सुतजी चाहिँ तीर्थयात्रा गर्दै पुग्नुभयो र शौनक ऋषिहरू, शौनक आदि गरिएका ऋषिहरूले चाहिँ उहाँलाई चाहिँ एउटा राम्रो स्थानमा आसन ग्रहण गराउनु भयो, ससम्मानका साथ आदरका साथ राख्नुभयो र विनयपूर्वक बिन्ती गर्नुहुन्छ, हजुरले हामीलाई कैयौँचोटि चाहिँ भगवानका अनेक चर्चा सुनाइसक्नु भएको थियो, आज हामीलाई एकादशीको महात्म्यको कथा पनि सुनाइदिनुहोस् भनेर चाहिँ उहाँहरूले बिन्ती गर्नुभयो। र यही कथा चाहिँ श्रीकृष्ण भगवानले चाहिँ अर्जुनसहित पाँचै पाण्डवलाई अनि व्यास भगवानले चाहिँ सुतजी शौनक आदि गरिएका सुतजीलाई र सुतजीले चाहिँ शौनक आदि गरिएका 88,000 ऋषिलाई सुनाउनु भएको एकादशीको महिमाको कथा चाहिँ आज म फेरि हजुरहरू समक्ष लिएर आएको छु। ध्यान दिएर सुन्नुहोला। ओम श्री गणेशाय नमः, ओम श्री वासुदेवाय नमः, श्री नारायणाय नमः, श्री नराय नमः, श्री नरोत्तमाय नमः, श्री देवी सरस्वत्यै नमः, श्री व्यासाय नमः। धर्मको जय होस्, अधर्मको नाश होस्, विश्वमा शान्ति रहोस्। ओम हरये नमः। यहाँ चाहिँ सुतजी भन्नुहुन्छ, हे शौनकादि ऋषिहरू, सावधान भएर सुन्नुहोस्। अब म तपाईँहरूलाई एकादशी तिथिको महिमाको कथा सुनाउँछु। प्रति वर्षका 12 महिनामा जुन 24 एकादशी तिथि हुन्छन् र प्रत्येक 2.5 वर्षमा आउने अधिक मास, जसलाई हामी मलमास पनि भन्दछौँ, र ती मलमासमा चाहिँ दुई कल्याणकारी एकादशी हुन्छन्। यस्ता प्रकारले जम्मा 26वटा एकादशीका तिथिहरू हुन्छन्। ती सबै एकादशीहरूको बारेमा म नाम पहिले तपाईँहरूलाई भन्दछु, क्रमैसम्म तपाईँहरू ध्यान दिएर सुन्नुहोला। त्यस्तै मार्ग कृष्णदेखि चाहिँ क्रमशः पहिलो रहेको छ उत्पत्तिका एकादशी, उत्पन्न एकादशी, र दोस्रो मोक्षदा एकादशी, तेस्रो सफला, चौथो पुत्रदा, पाँचौँ षट्तिला, छैटौँ जया विजया, आमलकी पापमोचनी, दशौँमा कामदा, वरुथिनी, मोहिनी, अपरा, निर्जला, पन्ध्रौँमा योगिनी, देवशयनी, पुत्रदा, पवित्रा, अजा, परिवर्तिनी, 21मा इन्दिरा, 22मा पापाङ्कुशा, 23मा रमा र 24मा चाहिँ हरिबोधनी एकादशी। यी प्रत्येक वर्षका 12 महिना पर्ने 24 एकादशीका नामहरू हुन्। प्रत्येक 2.5 वर्षमा पर्ने अधिक मासका दुई एकादशी हुन्, पद्मिनी र परमा। सबै एकादशीका नामहरू अन्वर्थ छन्, अर्थात् जस्तो नाम छ उस्तै गुण भएका छन्। यो कुरो चाहिँ तपाईँहरूले जान्नै पर्दछ भनेर सुतजी भन्नुहुन्छ। ती सबै कुराहरूको अगाडिका कथाहरूद्वारा पक्कै प्रष्ट हुनेछन्। यी एकादशीहरूको व्रत अथवा उद्यापन यदि कसैले गर्न सक्दैन भने तब यी नाउँहरूको राम्रोसँग कीर्तन मात्रै गर्यो भने पनि उनले चाहिँ एकादशी व्रतको जस्तै फलहरू पाउँदछ। त्यसैले यी 26 एकादशीका नामहरूको कीर्तन अवश्य गर्नु भन्नुहुन्छ। नैमिषारण्य क्षेत्रमा 88,000 शौनकादि ऋषिहरू समक्ष सुतजी भन्नुहुन्छ, हे ब्राह्मणहरू हो, श्रीकृष्ण भगवानले बडो प्रेमपूर्वक पहिले युधिष्ठिर आदि पाण्डवहरूलाई जो श्रेष्ठ व्रत भन्नुभएको थियो, कहनुभएको थियो, त्यसैलाई प्रयत्नपूर्वक जो मनुष्य यस पृथ्वी तलमा गर्दछ त्यस पुण्यको प्रभावले प्राप्त भएको पुण्यका फलहरूले अनेक भोग भोगेर मरेपछि त्यो जन विष्णुलोक जानेछ। अर्जुनले भन्नुभयो, हे जनार्दन, यस एकादशीमा गरिएको उपवासको त्यस्तै अघिल्लो दिनको व्रतको नियम त्यस्तै अयाचितको के पुण्य हो, यो व्रत बस्ने विधि के हो, नियम के हो, त्यो सबै सबै कुरा बताइदिनुहोस्। तब भगवान श्रीकृष्णले आज्ञा गर्नुभयो, हेमन्त ऋतुमा कल्याणकारी मङ्सिर महिना आएपछि हे पार्थ, कृष्ण पक्ष या शुक्ल पक्षमा पर्ने एकादशीको दिनमा उपवास बस्दा दशमीकै दिनबाट जो कुछ संयम भएर दशमीको साँझबाट दतिवन गरेर राति हविष्य खानुपर्दछ। दिनको आठौँ भागमा सूर्यको तेज मन्द भएपछि को समय नै नक्त हो भन्ने जान। त्यस्तो रात्रिको समयमा भोजन गर्नु हुँदैन। तब आउने प्रभातको समयमा चाहिँ सङ्कल्प गरेर अर्थात् प्रतिज्ञा गरेर केही नियमहरूको आचरण गर्नुपर्दछ। हे पार्थ अर्जुन, तब मध्याह्नमा सावधान चित्तले नुहाई धुवाई पवित्र वस्त्र पहिरनु पर्दछ। नदीमा नुहाउनु अति उत्तम हुन्छ, पोखरीमा नुहाउनु मध्यम हो। त्यस्तै डोबरोमा नुहाउनु चाहिँ पहिलेकै नुहाउनु चाहिँ अधम हो। त्यसै क्रमले जानेर तिनैको अनुकूल नपरे इनारैको वा पँधेरैको स्नान पनि राम्रो हुन्छ। त्यहाँ त्यहाँ नुहाउनुभन्दा पहिले केही माटो लिएर हे अश्वक्रान्ते, हे रथक्रान्ते, हे विष्णुक्रान्ते, हे वसुन्धरे, हे मृतिके, मेरो पापलाई र जो मैले पाप पहिले सञ्चय गरेको छु त्यो पापलाई पनि नाश गरिदेऊ। तिमीले पाप हरिदिएपछि म श्रेष्ठ गतिमा प्राप्त हुन्छु भन्दै यस्ता प्रकारले चाहिँ नुहाउनु। र पहिले व्रत लिने व्यक्तिले चाहिँ मृतिका स्नान अथवा त्यो माटो चाहिँ जिउमा दलेर स्नान गर्नु राम्रो मानिन्छ। व्रत बसेको दिन एक खराब मान्छे, पतित मान्छे, रक्सिया मान्छे, चोर तथा कुनै निश्चित धर्ममा नरहने पाखण्डी, झुटो बोल्ने, फटा, देवता वेद ब्राह्मणको निन्दा गर्ने नीचहरूसँग चाहिँ नबोल्नु अर्थात् कुरा नगर्नु। अनि अरू कुनै पनि जो दुष्ट खराब आचरण गर्ने अथवा माता दिदी बहिनीको साथमा चाहिँ गमन गर्ने, अर्काको धन चोरेर लाने, देवता ब्राह्मणहरूको धन हर्ने मानिसहरूसँग पनि बातचित नगर्नु। त्यस्तालाई देखियो भने पनि सूर्य भगवानको दर्शन गर्नु। त्यस पछाडि नैवेद्य आदिले चाहिँ भक्तिपूर्वक भगवान गोविन्द विष्णुको पूजा गरेर आरती गर्नु र त्यो आरती श्रद्धा भक्तिपूर्वक मनले घरमा वरिपरि घुमाउनु र त्यो निराजनको तापले आँखा सेक्नु र अरूलाई पनि आफ्ना आँखा सेक्न लगाउनु। हे पार्थ, त्यस दिन कसैले पनि अरूको निन्दा नगर्नु, सम्भोग मैथुन जस्ता क्रियाकलापहरू नगर्नु। व्रत बसेको व्यक्तिले खालि भगवानको भजन कीर्तन गरेर सत्शास्त्रहरू पढ्नु र यसरी चाहिँ उसले चाहिँ दिन रात बिताउनु पर्दछ। बडो भक्तिपूर्वक चित्तले चाहिँ त्यो रातभरि जागरण बसेर भोलिपल्ट पारणा गरी ब्राह्मणहरूलाई दक्षिणा दिएर उनको गोडामा ढोगेर उनीसँग क्षमा माग्नु। यस्तो शुक्ल पक्षको एकादशी मान्य हुन्छ, त्यस्तै कृष्ण पक्षको पनि मान्य हुन्छ भन्ने धर्मात्माहरूले ठान्नु पर्दछ। हे राजन युधिष्ठिर, दुवै एकादशीलाई कुनै फरक मान्नु हुँदैन। यस्ता प्रकारले जो व्रत बस्दछ त्यसको बखान पनि अब सुन। कुनै पनि मनुष्यले शङ्खोद्वार क्षेत्रमा नुहाएर गदाधर भगवानको दर्शन गर्दा त्यसलाई जो फल प्राप्त हुन्छ त्यो फल एकादशीको व्रतको उपवासको 16 भागको एक भागमा पनि समानता गर्न सक्दैन। व्यतिपात नाम गरेको योगमा गरिएको दानको फल अरू बेला गरेको भन्दा 1 लाख गुणा बेसी फल दिनेवाला हुन्छ भनेर बताइएको छ। हे धनञ्जय अर्जुन, सङ्क्रान्तिहरूमा जो दान दिइन्छ त्यसको 4 लाख गुणा बेसी फल हुन्छ भन्ने कहिएको छ। अरू कुरुक्षेत्रमा चन्द्रग्रहण तथा सूर्यग्रहणमा गरिएको दानको जो पुण्य हुन्छ तथा मकर सूर्यमा रहेको बेला प्रयाग त्रिवेणीहरूमा गरिएको स्नानको जो जो फल हुन्छ त्यो सबै फल जो एकादशीको उपवास व्रत बस्छ उसले पनि पाउँदछ। अश्वमेध नामक यज्ञ गर्नाले जो फल पाइन्छ त्योभन्दा 100 गुणा बेसी पुण्य एकादशीको उपवास व्रत बस्नाले मिल्दछ। जसको घरमा 1 लाख तपस्वीहरूले दिनौँ भोजन गर्दछन्, त्यसरी नै 60,000 वर्षसम्म खुवाउँदा उसलाई जो जति पुण्य हुन्छ त्यो पुण्य कुनै पनि मनुष्यले एकादशीको व्रत बस्नाले प्राप्त गर्दछ। वेद वेदाङ्गमा पारङ्गत विद्वानलाई 1000 गाई दिँदा जो पुण्य प्राप्त हुन्छ त्योभन्दा 10 गुणा बेसी पुण्य एकादशीको व्रत गर्ने जनलाई मिल्दछ। जसको घरमा दिनौँ 10 जना उत्तम वैदिक ब्राह्मणहरूले भोजन गर्दछन् ती 10लाई दिनै खुवाउँदा 10 गुणा बेसी पुण्य प्राप्त हुन्छ र ब्रह्मचारीलाई खुवाउँदा यो ब्रह्मचारीलाई रोजै खुवाएको भन्दा 1000 गुणा बेसी पुण्य चाहिँ भूमिदान गर्दा पुण्य प्राप्त हुन्छ र त्यसको भन्दा पनि 1000 गुणा बेसी कन्यादान गर्दा पुण्य हुन्छ भनिएको छ।
त्यस्तै कन्यादानको भन्दा 10 गुणा बेसी विद्यादान गर्दा हुन्छ भनिएको छ भने विद्यादान भन्दा 10 गुणा बेसी पुण्य भोकोलाई जो अन्न दिइन्छ उसलाई हुन्छ। अन्नदान समानको दान त पहिले न पहिले भयो न त पछि नै हुनेछ। हे अर्जुन, जुन अन्नदानले स्वर्गमा रहेको पितृहरू देवताहरू पनि तृप्त हुन्छन्, तर एकादशीको व्रतको चाहिँ पुण्यको सङ्ख्या नै छैन। अर्जुन, जुन अन्नदानले स्वर्गमा रहेको पितृहरू देवता तृप्त हुन्छन् नि, तर एकादशीको व्रतको चाहिँ पुण्यको सङ्ख्या नै छैन, त्यो अनगिन्ती छ। यसका पुण्यको प्रभावले त जो देवताहरू पनि दुर्लभ अथवा कठिनले प्राप्त हुन्छ। हे सज्जन अर्जुन, रातिमा मात्र खाने र दिनमा एकैपल्ट हविष्य खानेलाई पूर्वोक्त फलको आधा प्राप्त हुन्छ। दिनमा एकैपल्ट खाने र राति खानेको उपवासको फल उस्तै हो। यी उपरोक्त व्रतहरूमध्ये कुनै एउटा पनि एकादशीको कुनै न कुनै व्रत चाहिँ मनुष्यले गर्नुपर्दछ। तीर्थहरू, दानहरू, नियमहरू, यमहरू तबसम्म गर्दछन् जबसम्म एकादशी आउँदैन। यज्ञहरू पनि तबसम्म मात्रै गर्दछन्। त्यसकारण सांसारिक पापहरूदेखि डराउने सबैले एकादशीको दिन उपवास बस्नुपर्दछ। हे अर्जुन, यदि तिमी मलाई सोध्दै सोध्दछौ, अझै सोध्दछौ भने कहिल्यै पनि अन्जुलीले पानी नपिउनु, माछा तथा सुँगुर आदि पशुहरूलाई नमार्नु, कुनै पनि एकादशीमा नखानु। व्रतहरूमध्येमा अत्यन्त उत्तम यो एकादशीको व्रतबारे मैले तिमीलाई सबै कहेँ बताएँ। एकादशीको व्रतको जस्तो पुण्य त हजार यज्ञ गरे पनि हुन्न। अर्जुनले भन्नुभयो, हे भगवान, तपाईँले यो एकादशीलाई सारा तिथिहरूभन्दा पवित्र तिथि हो भनेर कसरी भन्नुभयो? यसको अधिक पुण्य हुनेको जो कारण छ त्यो पनि म सुन्न चाहन्छु भन्दा तब भगवानले भन्नुहुन्छ, हे पार्थ, अहिले सत्ययुगमा अत्यन्तै अद्भुत ज्यादै डरलाग्दो सारा देवताहरूलाई हाहाकार मचाउने मुरु नामको दानव थियो। हे पाण्डव, त्यस दानवले आफ्ना उग्र बलले इन्द्रलाई जितिलियो। तब इन्द्रले यो सारा वृत्तान्त शङ्करलाई भने, हामीहरू सबै यतिखेर आफ्नो लोकबाट भागेर पृथ्वी तलमा भड्किरहेका छौँ। हे भगवान, मलाई उपाय बताई बक्सिनुहोस्, नत्र यी देवताहरूको के गति हुने हो? तब शिवले भन्नुभयो, हे देवताहरूमा श्रेष्ठ देवराज, शरणमा आएकोहरूको रक्षा गर्नेवाला जगतका स्वामी तथा सदा रक्षा गर्न तम तयार रहनुहुने गरुडध्वज विष्णु कहाँ जानु? हामी सबैजना उहाँसँग जाउँ, उहाँले नै हामीहरूको सारा काम फत्ते गरिदिनुहुन्छ। भगवान शिवजीको वचन यस्तो सुनेपछि सबै देवराज इन्द्र शिवगणसहित देवगणहरूसहित महादेवलाई अघि लगाएर देवराज उहाँ गए, जहाँ जगतका स्वामी भगवान जनार्दन सुत्नु भएको थियो। जगतका पति भगवानलाई जलका बीचमा सुतेको देखेर श्री भगवान महादेवले दुवै हात जोडेर नम्रतापूर्वक भगवानको यो स्तोत्र भन्नुहुन्छ। ओम देवताहरूका देवता, श्रेष्ठ देवताहरूले सधैँ प्रार्थना गरिरहने, हे दैत्यहरूका शत्रु, हे पुण्डरीकाक्ष प्रभुलाई नमस्कार छ। हे मधुसूदन, हामीहरू सबैको रक्षा गर्नुहोस्। दानवहरूदेखि डराएर आएका यी देवताहरू मेरा साथमा आएका छन्। हे जगन्नाथ, तपाईँको शरणमा आएको रक्षा गर्ने हुनुहुन्छ अनि सबैका कर्ता र सबैलाई सृष्टि गराउने पनि तपाईँ नै हुनुहुन्छ। तपाईँ नै सबै लोकको माता हुनुहुन्छ। तपाईँ नै जगत पिता हुनुहुन्छ। तपाईँ नै जगत उत्पन्न गर्नेवाला हुनुहुन्छ। तपाईँ नै स्थिर गर्नेवाला हुनुहुन्छ र हजुर नै संहार गर्नेवाला हुनुहुन्छ। हे प्रभु, तपाईँ नै देवताहरूको सहायक हुनुहुन्छ। तपाईँ नै उनीहरूलाई शान्ति दिनेवाला हुनुहुन्छ। तपाईँ नै पृथ्वी हुनुहुन्छ र तपाईँ नै आकाश हुनुहुन्छ र तपाईँ नै समस्त संसारको उपकार गर्नेवाला हुनुहुन्छ। तपाईँ नै शिव हुनुहुन्छ र तपाईँ नै स्वयं ब्रह्मा हुनुहुन्छ तथा तिनै लोककन पालन गर्नेवाला विष्णु हुनुहुन्छ। तपाईँ नै सूर्य हुनुहुन्छ, तपाईँ नै चन्द्र हुनुहुन्छ र तपाईँ नै अग्नि देवता हुनुहुन्छ। हवनमा गरिने वस्तु चरु, होम र जसका लागि चरु आगोमा हालियो त्यो पनि तपाईँ नै हुनुहुन्छ र तन्त्र मन्त्र रीत तिज्व जप यजमान यज्ञ यज्ञको फलभोक्ता पनि तपाईँ नै हुनुहुन्छ। तपाईँ नै ईश्वर हुनुहुन्छ। हे देवताका पनि देवता, हे शरणमा आएकालाई प्यारो गर्ने हे भगवान, यो चर अचर सहित तिनै लोकमा तपाईँ बिना कुनै पनि वस्तु छैन। हे महायोगी, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, डराएकाहरूको रक्षक हुनुहोस्। हे विभु, दानवद्वारा जितिएका देवताहरू स्वर्गबाट निकालिएर निकालिएका छन्। हे जगन्नाथ, आफ्ना स्थानबाट भगाइएका देवताहरू पृथ्वी तलमा भड्किरहेका छन्। महादेवको त्यस्तो वचन सुनेर विष्णु भगवानले यस्तो वचन बोल्नुभयो। श्री भगवान भन्नुहुन्छ, जसले देवताहरूलाई जित्यो यस्तो महामाई अर्थात् मायावी त्यो दैत्य को हो? त्यो कहाँ रहन्छ? त्यसको के नाम हो? त्यो कति बलियो छ? त्यसको सहायक को छ? हे इन्द्र, यो सबै कुरा भन, नडराऊ भनेर भन्नुहुन्छ। तब इन्द्रले भने, हे देवताका पनि देवता, हे भक्तहरूको अनुग्रह, हे दया गर्ने भगवान, हे प्रभु, धेरै समय पहिले ब्राह्मणकै वंशमा जन्मिएको भए पनि बडो उग्र डरलाग्दो देवताहरूलाई कत्तल पार्ने खालको नाडीजङ भन्ने नामले प्रख्यात भएको ठुलो भयङ्कर दानव थियो। त्यस्तो नाडीजङको छोरो अति प्रसिद्ध मुर नाम गरेको ठुलो असुर छ, जसको चन्द्रावती नामको ठुलो नगरी छ। त्यस नगरीमा बसेर अति बलियो त्यसले देवताहरूलाई हुटहुटी लगाएर स्वर्गबाट निकालेर स्वर्गलाई आफ्नो वशमा गरिलियो। इन्द्र, अग्नि, यम, वायु, ईश, सोम, नैऋत्य, वरुण यी सबै स्थानमा आफै बसेको छ र आफै सूर्य बनेर ताप प्रकाश दिइरहेको छ। हे भगवान, म आफै मेघ बनेको छ, ऊ आफै मेघ बनेको छ र सारा देवता पनि ऊ नै भएको छ। त्यसकारण हे विष्णु, त्यस दानवलाई मारिदिनुहोस् र देवताहरूको जय गर्नुहोस्। ती इन्द्रको त्यस्तो वचन सुनेपछि क्रोधले चुर भएका जनार्दन भगवानले इन्द्रलाई भन्नुभयो, हे देवेन्द्र, अति बलियो त्यसलाई म मारिदिनेछु। महाबलिया देवताहरू हो, तिमीहरू सबै एकजुट भएर चन्द्रावती नगरीमा जाओ। तब विष्णुले यस्तो भनिएका सबै देवताहरू विष्णुलाई नै अगाडि लगाएर चन्द्रावतीतिर प्रस्थान गरे। नाना प्रकारका अस्त्र शस्त्रले सुसज्जित हजारौंका हजारौं दानवहरूका साथ गर्जदै आएको त्यो दैत्यराजलाई देवताले देखे। तब अत्यन्त बलियो असुरहरूले ठोकिएर ती देवताहरू त्यो संग्राम गर्न छाडेर दशै दशातिर चाहिँ कुलेलाम ठोके। त्यसपछि ऋषिकेश भगवानलाई त्यस सङ्ग्राममा खडा भएको देखेर किसिम किसिमका हतियारहरू हातमा लिएर अत्यन्त क्रोधित दानवहरूले विष्णुमाथि आक्रमण गरे, हमला गरे। अनि ती आक्रमणकारी दानवहरूलाई देखेर शङ्खचक्र गदा हातमा लिने विष्णु भगवानले सर्पको विष जस्ता विषालु बाणहरू सबैको शरीरमा धसाइदिनु भयो। विष्णुले बाणले ठोकिएका ती सैकडौँ दानवहरू भटाभट मरे अनि एक्लै त्यो मुर नाम गरेको दानव युद्धभूमिमा रहेर अविच्छिन्न लडिरह्यो। त्यसका उप ऋषिकेश भगवानले जो जो हतियार छोड्नुहुन्थ्यो ती आयुध त्यसका तेजले मोर्छाएर फुल झैँ उसलाई नै लाग्थे। शस्त्र अस्त्रले छिया छिया पार्दा पनि जब विष्णुलाई जित्न सकेन त तब रिसाएको उसले गदा जस्ता हातहरूले कुस्ती पो लड्न थाल्यो। त्यस दानवले दिव्य 1000 वर्षसम्म बाहु युद्ध कुस्ती मुकामुखी गर्यो। त्यस युद्धले थाकेका भगवान तब थाकेर बद्रीधाम बद्रीमा आउनुभयो र बिसाउनुभयो। त्यहाँ हेमवती नामको अत्यन्त राम्रो गुफा थियो। महायोगी जगतपति सुत्नका लागि त्यसै गुफाभित्र पस्नुभयो। हे अर्जुन, त्यो गुफा 48 कोषको फराकिलो थियो। उसको एउटै ढोका थियो। त्यसदेखि डराएर म त्यसैमा सुतेँ। यो कुरा पक्का हो। हे अर्जुन, म त्यसै भयङ्कर बाहु युद्धले पलस्त भएर थाकेको थिएँ। पछि पछि लगेर लगार्दै आएको त्यो दानव पनि त्यस गुफामा पस्यो। तब त्यहाँ मलाई सुतेको देखेर त्यस दानवले आफ्नो मनमा सोच्यो कि दानवहरूको नाश गर्ने यो हरिलाई म नै मारिदिन्छु भन्ने ठान्यो। यस्ता प्रकारले त्यस दुर्बुद्धिले उपाय सोध्दै थियो कि एकाएक मेरो अङ्गबाट अत्यन्त तेजस्विनी एउटी कन्या उत्पन्न भइन्। दिव्य शस्त्र अस्त्र धारण गरेकी ती देवी तब त्यससित युद्धका लागि तयार भइन्। हे अर्जुन, त्यो दानवेन्द्रले क्रोधले गर्दा उनलाई राति देखियो। तब त्यहाँ ती स्त्रीले आ लड्न भनेर हाँक दिँदै त्यस दानवका साथ लड्न थालिन् र त्यसका साथ तिनी लगातार लडेको लडाइँ गरिन्। त्यस ती तिनलाई देखेर त्यो दानव आश्चर्यचकित भयो। वज्र प्रहार गर्नेवाली अति उग्र डरलाग्दी यो स्त्री कसद्वारा बनाइन् अथवा कसरी उत्पत्ति भइन्? यस्तै भन्दै त्यो दानवेन्द्र त्यस कन्याका साथ लड्न थाल्यो। तब ती महादेवीले तुरुन्तै त्यसका सारा शस्त्र अस्त्रहरूलाई काटकुट पारेर एकैछिनमा त्यो बलियो दानवलाई बिना रथको पाङ्रा जस्तो बनाइदिनु भयो। तब मुक्याउनलाई बडो वेगले दौड्दै आएको त्यसलाई देखेर देवीले छातीमा एक लात हानेर चाहिँ लडाइदिनु भयो। फेरि जुरुक्क उठेर ती कन्यालाई मार्ने इच्छाले त्यो दानव देवीतिर दगुर्दियो। फेरि आउन लागेको त्यस दानवलाई देखेर क्रोधले चुरमुरिँदै उसको शिर काटेर एकैछिनमा त्यस असुरलाई चाहिँ भुइँमा लडाइदिनु भयो।
त्यसपछि टाउको काटेको त्यो दैत्य चाहिँ यमलोक पुग्यो। मुर मरेपछि बाँकी शत्रु दानवहरू डरले थरथर काप्दै भए र कोही पाताल पसे। त्यसपछि जागी उठेका भगवानले अगाडि मरेको असुरलाई देख्नुभयो अनि हात जोडेर नुहेर अगाडि उभिएकी ती कन्यालाई पनि देख्नुभयो। तब आश्चर्यचकित चेहरा भएका जगतका पति विष्णु बोल्नुभयो, कसले यो अति दुष्ट दानवलाई सङ्ग्राममा मारियो? जसले यसलाई मारियो उसका सारा गन्धर्वसहित, इन्द्रसहित, देवगणसहित, नागहरूसहित, लोकपालहरूसहित देवताहरूलाई सजिलैसित जितिलियो। उसले मलाई हरायो र हरुवा भनेर डराएको छँदो म गुफाभित्र सुत्तो भएँ। कन्याले भनिन्, हे प्रभु, तपाईँकै अंशबाट उत्पन्न भएकी मैले नै यस दैत्यलाई मारेकी हुँ, किनकि हे जगतपति, यो बलियो र अत्यन्त दुष्ट थियो। किनभने हे हरि, तपाईँलाई सुतेको देखेर यो मार्न तम्सेको थियो। तिनै लोकलाई थर्काए मान पार्ने त्यसको त्यस्तो मनसाय बुझेर यो दुष्टलाई मैले मारिदिएँ, सारा देवताहरूलाई निर्भय बनाइदिएँ। भगवानले भन्नुहुन्छ, हे अनघे निष्पापिनी, तिमीले यस दानवेन्द्रलाई मारिदिएकीले म अत्यन्त सन्तुष्ट र प्रसन्न छु। अब देवताहरू पनि रमाए, प्रसन्न भए, सर्वत्र आनन्द छायो। हे अनधे धर्मात्मा, यस कामले म प्रसन्न छु, तिमीलाई वर दिन्छु। हे राम्रो चरित्रवाली, वर माग, जुन वर देवताहरूले पनि पाउन कठिन छ त्यो वर म तिमीलाई दिन्छु, यसमा सन्देह नमान। कन्याले भनिन्, हे भगवान, यदि मेरा उप तपाईँ प्रसन्न हुनुहुन्छ भने, मलाई वर दिनुहुन्छ भने त्यो वर दिनुहोस् जुन वरले म एकादशीको व्रतका लागि परेका मनुष्यहरूको महान पापहरूको चाहिँ उद्धार गर्न सकौँ। अहोरात्र उपवास गर्ने जनलाई जो पुण्य प्राप्त हुन्छ त्यसको आधा राति मात्र खानेलाई हुन्छ र जो दिनमा एकपल्ट खान्छ त्यसलाई नक्त भोजीको आधा फल मिल्छ। जो जन मेरो एकादशी तिथिको दिन आफ्ना इन्द्रियहरूलाई जितेर भक्तिपूर्वक व्रत गर्दछ त्यो जन मरेपछि वैष्णव लोकमा गएर करोडौँ कल्प वर्षसम्म त्यो इन्द्रियहरूलाई जितेर उपवास गर्ने जनलाई नाना प्रकारका सुख भोग्दै रहन पाओस्। हे भगवान, तपाईँका कृपाले मलाई यही वर प्राप्त होस्। हे जनार्दन भगवान, जो जन पुरै उपवास अथवा रात्रि भोजन गरेर उपवास अथवा दिनमा एकपल्ट मात्र खाएर व्रत बस्दछ त्यसलाई धर्म वैभव अन्तमा मोक्ष दिनुहोस्। भगवानले भन्नुभयो, हे कल्याणी, सबैको भलो चाहनेवाली, जो तिमी भन्दछौ त्यो सबै हुनेछ। जो जन मेरा भक्त छन् ती मनुष्यहरू तिम्रा पनि भक्त हुन्। त्यस्ता भक्तहरू तिनै लोकमा प्रसिद्ध भएर अन्तमा मेरो समीपमा बस्न पाउनेछन्। मेरो भक्तिमा लागि परेकी तिमी एकादशीको दिन उत्पन्न भएकी छौ, यसकारण एकादशी नै तिम्रो नाम हुनेछ तथा एकादशीको व्रत गर्नेलाई उसका सारा पापहरूलाई डढाएर उसलाई अविनाशी स्थान दिनेछु। तृतीया, अष्टमी, नवमी, चतुर्दशी, विशेष गरेर एकादशीका तिथिहरू मेरा अत्यन्त प्रिय तिथि हुन्। एकादशीको व्रतको पुण्य सबै तीर्थहरूको पुण्यभन्दा अधिक हुन्छ अनि यसको फल सब प्रकारको दानहरूको भन्दा अधिक फल हुन्छ। अरू तिथिहरूको व्रतभन्दा अधिक पुण्य दिने हुन्छ। यो कुरा तिमीलाई म साँचो साँचो भनिरहेको छु। यस्ता प्रकारको वर त्यसलाई दिएर भगवान त्यहीँ नै अल्पिनु भयो। तब त्यो एकादशीको तिथि पनि त्यस्तो वर पाएर अत्यन्त प्रसन्न र तृप्त भइन्। हे पार्थ अर्जुन, यस्ता प्रकारको एकादशीको व्रत जो मनुष्यहरू गर्ने गर्दछन् त्यस्ताका शत्रुलाई म मारिदिनेछु र त्यसलाई परम गति अथवा मोक्ष पनि दिनेछु। जुनसुकै जातिका जुनसुकै देशकाले पनि यो एकादशीको व्रत गर्न सक्दछन्। यो ठुलो व्रत हो। तिनीहरूको सारा विघ्न बाधा हर्छु र तिनीहरूलाई सबै प्रकारको सिद्धि दिन्छु। हे पृथाका पुत्र पाण्डव हो, यस्ता प्रकारले मैले एकादशीको उत्पत्ति बताएँ। यो एकादशी तिथि सधैँ सबै प्रकारका पापलाई नाश गर्नेवाला हो। सबै प्रकारका पापलाई नाश गर्ने अनि ठुला ठुला पुण्य दिने, सारा लोकमा सबै प्रकारको सिद्धि प्रदान गर्ने यो एउटै तिथि उत्पन्न एकादशी हो। शुक्ल पक्षको अथवा कृष्ण पक्षको भनेर यस्तो भेद नगर्नु। हे पार्थ, दुवै एकादशीको व्रत लिनुपर्दछ। तिनमा पनि द्वादशी विध एकादशी भए त त्यसको बराबर कुनै तिथि नै हुँदैन। त्यस्तो एकादशी अति उत्तम हुन्छ। समस्त व्रतवासीहरूले शुक्ल र कृष्णको एकादशी भनेर भेद गर्नु हुँदैन। दुवै पक्षका सबै एकादशीको तिथि एकै ठान्नुपर्दछ। जो मनुष्यहरू एकादशीमा व्रत उपवास बस्दछन् ती जनहरू जहाँ गरुडध्वज भगवान हुनुहुन्छ त्यो परम स्थान त्यो धाममा जान्छन्। ती मनुष्यहरू संसारमा धन्य छन् जो विष्णुको भक्तिमा रत रहन्छन्, तल्लीन रहन्छन् अनि समस्त संसारमा जो एकादशीको पर्दछन्। अश्वमेघ यज्ञ गरेको जो पुण्य मिल्दछ त्यो पुण्य महात्मा पढ्नेले पनि प्राप्त गर्दछ। यसमा कुनै संशय छैन। हे अच्युत, अब म पनि सबै एकादशीको निराहार रहेर अर्को दिन मात्रै खानेछु। हे पुण्डरीकाक्ष, हे अच्युत, शरण लिनेवाला रक्षक हुनुहोस्। यस्तो प्रार्थना गरेर अनि त्यसपछि विद्वान पुरुष पुष्पाञ्जली अर्पण गरोस्। व्रतको बिचमा प्यास लाग्यो भने उपवासको पुरा फल पाउन चाहने व्यक्तिले कुनै पवित्र पात्रमा रहेको जलमा चाहिँ ओम नमो वासुदेवाय 3 पल्ट जपिएको यो अष्टाक्षर मन्त्रले अभिमन्त्रित गर्नु र अनि मात्रै पिउनु। एकादशीको व्रत बसेका व्यक्तिले भोलिपल्ट द्वादशीको दिन दिउँसो सुत्नु, अर्काको अन्न खानु बराबर खानु, अर्काको अन्न खानु, बार बार खानु, स्त्री प्रसङ्ग गर्नु, मह खानु, काँसको भाँडामा खानु, आमिष खानु, तेल घस्नु, यी 8 कुरा त्याग्नु पर्दछ। व्रत बसेका दिन सधैँ बोल्न निषेध गरिएका चाण्डाल आदि जडियाहरूसँग बोल्नु पर्यो र बोलियो भने तुरुन्तै तुलसीको पत्र खानु अथवा व्रतको पारणमा अमलाको फल खाए पनि शुद्ध होइन्छ। हे राजेन्द्र, एकादशीको मध्याह्नदेखि लिएर द्वादशीको अरुणोदय नभएसम्म दान होम सहित स्नान पूजा पाठ आदि कार्य गर्नुपर्दछ। यदि कोही विषम परिस्थिति आइ पर्यो भने द्वादशीको पारण कसरी गर्ने भन्छौ भने पानी पिएर मात्रै भए पनि पारण गर्न सकिन्छ। यसमा अर्कोपल्ट पनि खान दोष छैन। जो विष्णु पुराण मनुष्य विष्णु भक्तका मुखारविन्दबाट निस्केको कल्याणकारी विष्णु कथा दिनरात सुन्दछ त्यो मनुष्य करोडौँ कल्पसम्म विष्णुको लोकमा आनन्दपूर्वक निवास गर्दछ। जो मनुष्य एकै पाउ पनि एकादशीको महात्म्य सुन्दछ त्यसको ब्रह्म हत्या आदि गरिएको महापाप पनि सखाप हुन्छ। यसबारे कुनै संशय छैन, किनकि वैष्णव धर्मको समान सनातन नामको कुनै व्रत धर्म छँदै छैन भन्दै आजको प्रथम अध्यायको कथा यहीँ सकिन्छ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। आजको यस एकादशी महात्म्यको कथाबाट मलाई पनि बिदा दिनुहोस् र अर्को भिडियो लिएर म फेरि उपस्थित हुनेछु। राधे राधे।